नभेटेको भए ठिकै हुन्थ्यो, भेटिहाल्यो अब छुट्नै पर्यो जिन्दगीको खेल। सो यस फेरि पनि हेलो नमस्ते गाइस, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली ब्लगमा। अनि आप सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु होइन। अनि टक्क लगाएर देख्न सक्नुहुन्छ अहिले चाहिँ म चस्मा लगाएर होइन, अनि जानु लाग्यो कि हेर्नुपर्छ भाइ, हेर हेर। अब यो चस्मालाई चाहिँ लिएर जाने कि यहीँ राख्ने साथी? बढी बोलिस् हाँ, तिमी बढी नबोल है फेरि। एयरपोर्ट्स ल्याऊँ कि नल्याऊँ? किन? हजुर, अब म चोकतिर जानु लाग्यो ठुलो बाबा, सप्तगण्डकी चोकतिर। त्यहाँ हामी चाहिँ कति जानु लाग्यो भन्नु होला। अनि फेरि हामी चाहिँ अहिले फेरि अनि सप्तगण्डकी चोकतिर जानु लाग्यो, किनभने त्यहाँ अफर चलिरहेको छ, अफर अफर होइन। अनि त्यही भएर कभर पाइरहेको क्या, अनि त्यही भएर जानु लाग्यो। अफर अफर भएपछि त अनि मौकामा चौका हान्नुपर्छ, नेपालीले पायो कि गर्छ नेपालीले भनेको यही हो होइन। अनि त्यही माथि अनि ठुलो बाबाले चाहिँ के भन्नुभयो भने, उही बाटोमा पैसा भेटाएँ, उही 50 रुपियाँ भेटाएँ मैले, हेर्नु त। ओ my God, अब यही 50 रुपियाँले मैले के गर्छु थाहा? ठुलो मम्मीलाई औषधि ल्याइदिन्छु होइन। ठुलो बाबाले भनिसक्नुभयो औषधि ल्याइदेऊ न भनेर। अनि त्यसपछि मैले फेरि नाइ भन्नै सकिनँ, अनि नाइ फेरि कसरी भन्नु अब फेरि होइन। अनि आफूभन्दा ठुलोले अराएको काम त मान्नै पऱ्यो। अनि त्यही भएर अनि जानु लाग्यो। अनि छिटो छिटो औषधि किनेर ल्याएर फेरि छिटो छिटो घर आएर फेरि सप्तगण्डकी चोक जानुपर्ने हुन्छ, अफरमा गएर कभर लिएर आउनुपर्ने हुन्छ होइन। आज चाहिँ भिडियोलाई अन्तिम समय, आज रे सधैँ अहिले भोलि कहिले होइन, मेरो भिडियोलाई अन्तिम समय हेरेर नबिर्सिनु होला भन्न चाहन्छु है त। अहिले चाहिँ हामी गएको है त। जय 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 नेपाल, सुन्दर शान्त विशाल। अघि के भयो सुन्न, म है सायद के गर्दै थिएँ, खाना खाँदै थिएँ है। अनि ठ्याक्कै टिकटक हेरेको त, अनि त्यो खै एउटा अमेरिकन हो कि कसले हो, राष्ट्रिय गान बजाएर छातीमा हात राखेर बस्दिएर पनि भात खाँदा हुँदै जुरुक्क उठेर यस्तो गरेर बसेको नि त। अनि कस्तो रिस उठ्दो है, कहिले कहिले यस्तै हुन्छ क्या। अनि त्यो फिल्महरू हेरेर बेलामा सुतेर हेरेर हुन्छ, अनि बिचमा अनि राष्ट्रिय गान हालिदिन्छ, अनि जुरुक्क उठ्नुपर्छ। आफू फेरि अब डिसिप्लिनवाला स्टुडेन्ट होइन, अनि त्यही भएर अनि डिसिप्लिनमा त बस्नै पऱ्यो नि होइन। र के हो त्यही हो, अब चाहिँ जान्छु ल। अब होइन सप्तगण्डकी जान्छु भनेर अनि यो फेरि हस्पिटल लाइनतिर किन आयो भन्नु होला। मम्मीलाई कल गरेको, अनि मलाई नि हल्का गाह्रो गाह्रो भइरहेको क्या। अनि मम्मीलाई भेट्छु, अनि त्यसपछि अनि हल्का औषधि सौषधि किनेर लिएर जान्छु, अनि त्यतैबाट अनि सप्तगण्डकी जान्छु भनेर आइछु कि अब मम्मीलाई भेट्नुपर्ने हुन्छ। हाम्रो मम्मी चाहिँ अब यता बुढाबुढी घरमा बस्न छोडी छोडी
यता बुढाबुढी यसरी बस्दैन होला।
अब छोडिदिए, अरूको विषयमा हामी के चासो लिनु है होइन। अब के गर्ने, अब गाह्रो छ। सो होइन, अब मम्मीले फेरि हस्पिटलमा के गर्नुहुन्छ हस्पिटलमा भनेर सोच्नु होला। त्यो मैले अस्ति नै भनिसकेँ हजुरहरूलाई, अब त्यो भन्न जरुरी ठान्दिनँ म चाहिँ होइन। अनि हामी चाहिँ अब जानुपर्ने हुन्छ साथी र म भएर मम्मीबाट। अब मम्मी कता हुनुहुन्छ, अब मम्मीलाई कल गर्छु है म चाहिँ। गाइज हाम्रो मम्मी चाहिँ यहाँनिर बसिरहनु भएको रहेछ फलफुल बेचेर। यति हो आज
उता राखे, उता उता लुकाएर राखेको
कता? ए अब हामी मैले मम्मीलाई पनि भेटिसकेँ, देख्न सक्नुहुन्छ। हाम्रो मम्मी चाहिँ यहाँनिर यो बेच्दै बस्नु भइरहेको छ। यो यसको नाम के हो फेरि?
चिउरी।
खानेकुरा पनि कस्तो कस्तो हुन्छ है यो संसारको गोरेटोमा। त्यही अब हामी सप्तगण्डकी जानेछौँ एकछिन मम्मीलाई भेटेर, अनि त्यसपछि अनि आउनेछु फेरि। त्यो हेर्नु न त्यो।
भात खाएर आयो,
अँ खाना आइसक्यो, तपाईँले नखाए होइन?
अलिकति खान्छ चिउरी।
अँ खाँदिनँ, मलाई मन पर्दैन।
लिनु, यो मिठो हुन्छ। मिठो। हेर्नुहोस् गाइजहरू, चिउरी यहाँ छ। यी खान मन लाग्यो भने आउनु सरकारी अस्पताल अगाडि
अँ हाम्रो मम्मी आजभोलि यहीँ बस्नुहुन्छ,
गेटमा।
गेटनिर बस्नुहुन्छ हाम्रो मम्मी। अघि त भिखारी जसरी बस्नुहुन्छ मम्मीबाटे, काम गरेर खान पनि राम्ररी बस्नु न, कसरी बस्नुहुन्छ कि हेर्नु न ल। मैले वहाँबाट हेर्दै हेरेँ कस्तो देखेँ देखेँ त्यो माग्नु बसेको हुन्छ त्यो त।
के को माग्न बस्ने र यहाँ बेच्न बसेको?
अँ थाहा मलाई, म
पैसाले पैसा कमाउन बसेको, माग्न बसेको र?
त्यस्तो भन्न खोजेको होइन, टाढाबाट त्यस्तो देखेको भन्न खोजेको के, कस्तो नेगेटिभ कुरा बुझाइदिनु भनेको। जान्छु अब म चाहिँ। के भन्न चाहनुहुन्छ?
केही भन्न चाहन्न। अब यहाँ चिउरी बेचिरहेको छु, बिहान 15 किलो 19 किलो चिउरी हालेको, 5 किलो 6 किलोसम्म गयो होला, अब 10-12 किलो होला। हिजो कुसुम हालेको, हिजो कुसुम भ्याइयो, अब आज चिउरी हालेको, चिउरी भ्याएर अनि नभ्यायो भने हाट बजारतिर जानु पर्ला। अनि भोलि पनि फेरि कुसुमै हाल्न पर्ला। कुसुम खान मन लाग्यो भने, चिउरी खान मन लाग्यो भने सरकारी अस्पताल अगाडि आउनु होला गेटमा भन्न चाहन्छु।
त्यही हो, त्यही हो।
मेरो छोरीलाई सबैजना लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला।
अब म एउटा भेट्दिनँ सबै खुकुलो मात्रै। सबजना खोजेको खोजाले खोजाले म खोजाले त एउटा भेट्टाउँदिनँ। अब यतिकै घर जानुपर्छ जस्तो। नागनीले ल्याइदिए त नि के फोन पनि। अब हम करे तो क्या करे, जबकि हमारी भाग में कुछ भी नहीं है। कति हेरेको होइन, आउनुभन्दा अगाडि अझै एकचोटि हेरौँ न त भनेर हेरेको, अनि देख्दै देखेन, भेट्दै भेटेन, भेटे पनि कस्तो पत्तुर पत्तुर भेट्यो। अनि त्यही भएर अनि नराम्रो चाहिँ भन्न खोजेँ होइन दीपक मोबाइल सेन्टरलाई होइन, तर यहाँ मैले भेट्न चाहिँ भेटिनँ होइन। सो त्यही भएर अनि हामी चाहिँ अब केही पनि नलिकन घरतिर जानु लाग्यो कि पानीपुरी खाऊँ, अनि घरतिर गएर खाऊँ हुन्न र के के हो। अनि अब चाहिँ यही 200 रुपियाँ होइन, 200 रुपियाँ मम्मीले कभर किन भनेर दिएको पैसा अब म घर गएर यसलाई पार्टी दिन्छु, त्यही पनि के पार्टी भनौँ न, जुनकेरीले हेर त कसरी खाइछे भनेर रोरो खुवाउँछ, अनि म यसलाई खुवाइदिन्छु। सो त्यही गाइज, अब चाहिँ हामी घरतिर जान्छौँ होइन। अब म्याजिक चढ्ने कताबाट त्यो पनि थाहा छैन, अब हामी छिटो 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 जानुपर्ने नै हुन्छ कि, त्यतै गएर देखाउँछु ल। चार्ज सक्यो कि मेरो मोबाइलमा। मेरो साथी एकैचोटि पानीपुरीबाट भुजुरीमा झऱ्यो। 12 बजे 12:30 बजे पानीपुरी खाऊँ भन्छ, अनि कहाँबाट पानीपुरी पाउने होइन। अब एकछिन आऊँ भन्दा नि फेरि नहुने रे उसलाई, त्यही भएर अब हामी भुजुरीमा झऱ्यौँ। अब घरतिर जाने छिटो छिटो, अनि त्यसपछि ढल्किने। घर पनि आएर नयाँ कति बेला गरिस् तैँले नुहाइ गराएन हो। सो म घर आएर पनि कामसाम सबै भ्याएर होइन, अनि फोहोरको गाडी आएको थियो कि आज कति पछि यता महिनामा एकचोटि कि दुईचोटि मात्रै आउँछ नि त, अनि त्यही भएर अनि फोहोरहरू सबै निकालेर सफा गरेर बसिसकेँ होइन। अनि भन्नुपर्दा मलाई रिस उठिरह, तर मेरो रिस कन्ट्रोल गर्नलाई यो चाहिँ मेरो इयरफोन अनि यो चाहिँ मेरो माइक। ला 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 हो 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 आतेरी हो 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 ला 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 ला। त्यसपछि गीतै आउन्न। पहिलाको साउन्ड हुन्थ्यो नि रोक्ने, म देखाउँछु यसरी। पहिलाको साउन्ड हुन्थ्यो नि यसरी क्या, रु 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 हो ला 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 ला। हामी जे लाए पनि हामी ठिकठाक छौँ, हामी दाल भात खाए पनि ठिकठाक छौँ, हामी यता गए पनि ठिकठाक, हामी उता गए पनि ठिकठाक होइन। भन्दा भन्दै भन्दा भन्दै टक्क लगाएर देख्न सक्नुहुन्छ होइन, हल्का गर्मी छ, गर्मी, धेरै गर्मी हाम्रो गाउँमा। तिमीलाई भेट्न आउँदैछु तिम्रो ठाउँमा, ला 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 हो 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 ल ल ल। सो त्यही गाइज, धेरै गर्मी भयो कि अहिले चाहिँ। अनि अहिले एकछिनमा सोनिया नि घर गइसकी। अनि त्यसपछि म पनि अब यतिकै बसिरहेको कि। अब मोबाइलमा पनि 26% भन्दा चार्जै छैन, एकैछिनमा कम भइदिन्छ, एकैछिनमा घटिदिन्छ, कति बेला जिरो पुग्छ थाहा नै हुँदैन। अब यस्तै हो सेकेन्ड ह्यान्डको मोबाइल भएपछि। जिन्दगीमा मैले सबै थोक second hand, second hand, second hand, second hand, second hand मात्रै चलाएको छु। अब यो डर छ कि बुढा चाहिँ सेकेन्ड ह्यान्डको नपरोस्, होइन? सो त्यही हो गाइज, होइन? अब चाहिँ टक्क लगाएर मोबाइल एकछिन चार्जमा राखिदिएको। ल ल, नरुनु के, म आइहाल्छु नि अहिले, आउँदिनँ र? आइहाल्छु नि, विश्वास गर्नु न, आइहाल्छु नि म। विश्वास कहिले तोड्दिनँ साराले, आउँछु ल अहिले। ल म आएँ, म आएँ, म आएँ, म आएँ। मैले भनेकै थिएँ म आउँछु भनेर, हो कि होइन? हो नि, होइन र? के के हो? त्यही हो। अनि अर्को कुरा गाइज, अब के गर्नु, जिन्दगीमा घुम्न पाइया होइन, घुम्न जान पाइया छैन। यता गयो उता गयो घरै, यता गयो चोकमा, उता गयो प्लोटिङ, उता गयो जङ्गल, यति भएको छ बासै, यति भएको छ। घुम्न जान भनेपछि पाएकै छैन। अब मम्मीलाई भन्छु भनेको, मम्मीले अब बिचरा मम्मीको दुःख पनि बुझ्नै पर्छ होइन, नबुझेर सुख छैन। मम्मीको दुःखलाई मैले नबुझेर सुख छैन, त्यही भएर मम्मीको दुःख बुझ्नु पर्छ होइन। सो त्यही हो गाइज, आजको लागि चाहिँ भिडियो यति नै है। के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला, एउटा मिठो कमेन्ट चाहिँ छोड्न नबिर्सिनु होला होइन। सो आजको लागि भिडियो यति नै भन्दै like, comment, share, subscribe and hit the bell icon गर्न नबिर्सिनु होला भन्दै आजको लागि बिदा लिन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।